सबैजनालाई नमस्ते, जय मसीह सेवारो सबैजनालाई। आज चाहिँ हामी चाहिँ नेपाली मेलामा आइपुगेको छ। अब गएर टिकट काट्न मात्रै बाँकी छ। हुन्छ, आज चाहिँ तपाईँलाई पुरा हामी घुमाउँछु, देखाउँछु कस्तो छ, के पाउँछ। एकदम रमाइलो हुने भयो है आज। प्लिज तपाईँहरूले हेर्दै गर्नुहोस्। अनि आजको नेपाली मेला लन्डनमा हामी स्टेन्स भन्ने ठाउँमा छौँ। मैले अस्ति पनि एड्रेस पोस्ट गरेको थियो, सायद कतिजनालाई भेटिन्छ होला आज। प्लिज है, म तपाईँलाई देखाउँछु को को कहाँ कहाँ मान्छे भेटिन्छ, के के प्रोग्राम हुन्छ, हामी हेर्न सक्छौँ है। ल, अब सबैजना मान्छे भेला हुँदैछ। जय मसीह, जय मसीह। ल, यहाँ नेपाली मेला लुगा रङ्गी चङ्गी ट्रेडिसनल ड्रेसमा सबै मान्छे आएको छ। ल हेर्नुहोस्, दामी दामी लुगा लगाएको छ। आक्सो वेट, आक्सो वेट। तिम्रो साथी पाइहाल्यो नि। हेलो, टिकट काट्ने। ओ आयो। ल हेर्नुहोस्, आमा जय मसीह, कतिखेर आयो? बिहानै? अनि हामी त भर्खर आइपुग्यो। बिजी हो त? अलिअलि बिजी। क्याम्पटन पार्क भन्ने ठाउँमा हामी आइपुगेछ। टिकट पनि। ल, यो चाहिँ रेसकोर्स हो। ल, आन्टीहरू आएको छ, बोजूहरू। अब बिस्तारै जाने हो नि, डुल्ने। आक्सुले आज स्वेटर लाउन बिर्सेछ। आक्सुलाई जाडो हुने भयो है आज। हो, जाडो हुन्छ, जाडो आज। घाम लाग्नु पर्यो नि अझै कडा। We're going, we're going, we're going. आमामामा, सबैले दामी ड्रेस आएको छ। नमस्ते सबैजनालाई, जय मसीह। आज चाहिँ छिटो, नमस्ते, छिटो आइपुग्यो, टाइममा आइपुग्यो आज त। नमस्ते, जय मसीह, नमस्ते। कस्तो राम्रो देख्नु भएको छ तपाईँहरूको ड्रेस, साह्रो राम्रो लाग्यो। नमस्ते, सबै मिलेको छ सेट है। नमस्ते, नमस्ते, नमस्ते। गुरुङ ड्रेस हो यो, एकदम राम्रो देखेछ आज। सबैले एकदम राम्रो लुगा लगाएको छ आज। खुसीको दिन। Thank you. नमस्ते, नमस्ते। सन्चै
हजुरको भिडियो हेर्छु मैले।
हो, धन्यवाद। नमस्ते।
सधैँ हेर्छु नि हामी तपाईँको।
ए हेर्नुहुन्छ?
एकदमै।
ल, आज पनि मैले खिचिदिएँ है, फेरि पनि हेर्नु होला। धन्यवाद। नमस्ते। आक्सो, how you feeling है?
I just want to go right now.
जान मन लाग्छ? अब बाबा कहाँ हराइहाल्यो, अब बाबालाई पर्खिँदैछ हामी बाबालाई।
I just want to see my friends. Can I go?
नमस्ते, नमस्ते।
Can I go see my friends?
एकैछिन एकैछिन,
मेरो साथी।
साथीलाई पनि भेट्ने।
Bro, I don't need to find them. I know where they are.
पाउँछ पाउँछ, थुप्रैजना आउँदैछ। नमस्ते। आज चाहिँ तपाईँहरू चाहिँ नमस्ते।
नमस्ते नेपाली बुहारी, हामी पुन समाज युके।
हजुर
मेरो नाम उमेश कुमार पुन एमबिओ। आज हामी चाहिँ यहाँ नेपाली मेलामा भाग लिन आएका छौँ।
हजुर,
गर्दाखेरि हाम्रो वेशभूषा ड्रेस सर्लक्क यो हुनेछ।
दामी छ, दामी छ।
Thank you very much.
O practice गर्दै जस्तै छ त।
हामी एकदम अर्गनाइजरलाई पनि हेल्प गर्नुको लागि हामी प्र्याक्टिस गर्छौँ।
नमस्ते।
ए नमस्ते नमस्ते।
नेपाली बुहारीलाई नेपाली मेला भेट्यो, खुसी लाग्यो। तपाईँको फ्यान हो हामी पुन समाज, जहिले पनि हामी हेरिरहन्छौँ,
तपाईँको फ्यान हो हामी,
धेरै धन्यवाद।
आइदिनु भयो, खुसी लाग्यो।
यहाँ चाहिँ पुरा प्र्याक्टिस हुँदैछ त यहाँ।
हजुर, यहाँ प्र्याक्टिसमा हेर्दा हाम्रो यो
प्र्याक्टिस हुँदैछ
आमामामा, ल स्पेसल।
चाहिँ स्पेसल एम्बेसडर आउँदै हुनुहुन्छ। भिआइपीहरूलाई हामी सेरेमोनी गार्ड दिन्छौँ पुन समाजको त्यो रेस्पोन्सिबल हो।
हजुर
यो प्र्याक्टिस हो अहिले, रिहर्सल।
हजुर, रिहर्सल। ल, कुन कुन ठाउँबाट आउनुभएको तपाईँहरू?
हामी जताततै स्विन्डन, कोलचेस्टर, लन्डन, रिडिङ, हामी सब मिक्स युकेभरिको।
सबै मिक्स? ए
हामीसँग चाहिँ 630 जना मेम्बर छौँ।
आमामामा, धेरै रहेछ त।
हामी युकेभरि छौँ।
हजुर
अनि हाम्रो अस्ति भर्खर एनुअल गेट टुगेदर भयो, अब यो हाम्रो सेकेन्ड गेट टुगेदर हो।
हजुर
अनि यो हाम्रो नेपाली मेला सकेपछि फेरि हामी त्यहाँ एउटा पिकनिक हुन्छ, अनि हाम्रो बेलुकी नाच पनि छ।
हजुर। आमामा,
अनि अब हाम्रो एकैचोटि तिहारमा भैलो खेल्नेमा फेरि भेट हुन्छ हामी। अनि हाम्रो अझै तपाईँलाई यता आउनुहोस्, अर्को देखाउनु कुरा छ, यहाँ आउनुहोस्, यहाँ आउनुहोस्।
ए ल, कहाँ छ नि, के देखाउने? ल ल ल ल ल, भिआइपी ट्रिटमेन्ट पो पायो त आज। ल के देखाउने?
हाम्रो कल्चरमा तपाईँले देख्नु भएको छैन, यहाँ हाम्रो यस्तो हुन्छ।
हजुर।
ल आउनुहोस्, यता आउनुहोस्।
आमामा, यता पो सुरु भएछ।
ल यो चाहिँ हाम्रो मादले मारुनी भन्छ है, मादले मारुनी नाच्छन्, हाम्रो आमाहरूले हाई हाल्ने भन्छन् है।
हजुर हजुर।
अनि हाम्रो अहिले पछि सरस्वती जोगायो भने, पक्का सरस्वती लगायो भने मान्छे काम्नु पनि गर्छ, यस्तो एकदम इम्पोर्टेन्ट।
ए
तपाईँलाई अहिले हाम्रो यो यहाँ देखाउने हो।
ल, thank you, धन्यवाद तपाईँलाई।
Thank you very much. मेरो नम्बर नि तपाईँको श्रीमान चाहिँ मेरो नम्बरै हो, हामीसँगै एउटै ल नानीहरू भएन होइन, ह्याप्पी इन्टेकको भर्ती हो।
हो। ए ए चिन्नुहुन्छ।
मलाई थाहा छ सुभाष नम्बरै मेरो।
हजुर, अब खोज्नु पर्यो सुभाष कहाँ गयो, अब खोज्नु पर्ने छ, कहाँ गयो? थुप्रैजनालाई भेटिन्छ एक्सो। अब बाबालाई पनि खोज्नु जानुपर्ने छ। हामी चाहिँ थुप्रै लिम्बू, राई, पुन सबैजना डिफ्रेन्ट डिफ्रेन्ट समाजको मान्छे हामी भेटिन्छ आज।
My friend could be here because he does the drums.
प्रोग्रामहरू देखिन्छ। यहाँ पनि मान्छेले प्र्याक्टिस गर्दैछ। ल अब यहाँ गएर हेरौँ, यहाँ कतिजना स्टल राखेको छ। आमामामा, हेर्न है, हेरौँ।
Oh, we got some shops now.
Let's see what's going on है।
I remember going here. Once I was here.
ल आक्सो हेरौँ। Okay, let's see कति कति बाबालाई खोज्नु पर्ने छ।
Let's find Dad. Let's find Dad.
हामी छिटो छिटो आएको छ। यहाँ पसलहरू धेरै छैन, Ice cream सपहरू।
Oh, there's an ice cream shop.
जुली बहिनीको पसल पनि आइपुग्यो। पसल भनिन्छ के के भनिन्छ अब?
In the middle of
ल wait a minute, wait a minute.
No, let's meet up.
आमामा, साडीको पसल। वा, कति धेरै सामान रहेछ यहाँ। यो ठाउँमा हामी आज डुल्दैछौँ, एक चक्कर घुम्दैन होला, लाग्छ होला समय है आएको। So lot of things going on here है। फुडदेखि सामानहरू थुप्रै चिज पाउँदो रहेछ यो ठाउँमा। Let's have a look. Hi! स्वेटरहरू। नमस्ते नमस्ते।
हजुर
मेरो छोरा एकदम फ्यान हो तपाईँहरू होइन?
फोटो खिचौँ, कुरा गरौँ न, के को फोटो खिच्ने? कुरा गरौँ, किन लजाउनु भएको? ल एकछिन है।
हेलो,
नमस्ते नमस्ते नमस्ते।
नमस्ते, म तपाईँको चाहिँ नि भ्लग हेर्छु नि दिदी, खुसी लाग्यो हजुरलाई देखेर।
अब तपाईँ पनि फेमस बनाउनु पर्यो।
ल है, ल thank you है।
ल तपाईँको भन्नुहोस् यहाँ।
यो हाम्रो रिमे लन्डन हो होइन, हामी हन्स्लो लन्डनमा छौँ।
हजुर,
गर्दाखेरि हन्स्लोतिर आउनुभयो भने, हिथ्रो एयरपोर्टतिर आउनुभयो भने चट्ट पस्नु होला, एकदमै राम्रो बेस्ट क्वालिटी प्रोडक्टहरू हन्स्लो लन्डन।
हाउन्सलोमा। आमा
तपाईँको हेरिरहन्छु म, तपाईँको त्यो छोरा आर्मीमा हुनुहुन्छ नि त होइन,
हो हजुर।
सबै ठाउँबाट मोस्टली चाहिँ हामी हङकङतिरै।
Well, thank you. खुसी लाग्यो भेट्न पायो नेपाली मेलामा।
ल thank you. रिमे लन्डन हाम्रो दोकानको नाम है, र हन्स्लो लन्डनमा छ यो।
थुप्रै नेपाली छन्। हजुर हजुर।
गर्दाखेरि चाहिँ तपाईँहरू, हामी रिटेल प्लस होलसेल हो, गर्दाखेरि तपाईँहरू आउनु होला, रिमे लन्डनलाई माया गरिदिनु होला।
Thank के धन्यवाद। हुन्छ हुन्छ। यता पनि ल नमस्ते नमस्ते। ड्रेस चाहिँ मन परायो मलाई तपाईँको ड्रेस। यो चाहिँ ड्रेस चाहिँ typical
This is typical Tamang dress.
Tamang dress.
Yeah, it's cholo and lungi, and it's a special earring as well. She's wearing.
ल
We are the Tamang people from Nepal, so these are the like our things.
Traditional
Kara here.
निकै सामान छ त। खुसी लाग्यो। तपाईँहरू कहाँबाट आउनुभएको? कुन ठाउँबाट? वेम्बलीबाट? ए वेम्बलीमा बस्नुहुन्छ। ल खुसी लाग्यो। धेरै दिएको छ है तपाईँको सामान। यहाँ चाहिँ लुङ्गीको पसल रहेछ, साडीको पसल, थुप्रै साडीहरू। वा हेर्नु त।
हाम्रो बोजू र बाजे लास्ट फ्यान हुन्छ तपाईँहरूको।
नमस्ते नमस्ते।
हेरिरहेको थिएँ क्या, तपाईँलाई देखेपछि एक्ज्याक्टली याद आयो।
गोरानी देखेर
मलाई चाहिँ कहाँ देखा मैले देखा।
अबि नक्कली सुन होला नि, नक्कली सुन तर सुन जस्तो। अब अहिले संसारमा धेरै चोर आउँछ के अरे होइन, अब कहाँ अबि ट्राई गर्ने के भन्छ, घडी लगाएको जस्तो भयो नि त यो।
लगाएर न ट्राई मात्रै गरौँ। सुहायो तिमीलाई सुहायो।
घडी झुन्डाएको जस्तो भयो त। लुगा किन्न आँट्यो क्या आन्टी? किन्न आँटेको? नमस्ते। कति भन्छ? कति हो यो? 40 पाउन्ड रे। 40 पाउन्ड रे। यहाँ त कति सामानहरू रहेछ। प्रोग्राम काठमाडौँ ज्वेलर्सबाट पनि। मिस्टर लिम्बू फोनमा बोलेको बोले हुन्छ। थुप्रै छ, बिजी छ। नमस्ते।
नमस्ते नमस्ते, के के बेच्नु भएको छ यहाँ? नमस्ते नमस्ते। Oh, thank you.
अर्थात् ढोटे गाउँ टोल मिलेर
ए लुङ्गीको पसल कति धेरै लुङ्गी रहेछ।
वृद्ध बाधा रोग व्याधा भूत प्रेत मनाउने गाउँ पूजा ढोटे
मिडीहरू रहेछ।
गरिन्छ। देखि
अहिले चाहिँ कम्पिटिसन जस्तो भएको छ आवाजले है, हल्ला छ, कति धेरै मान्छे रहेछ।
मनाउने परम्परा छ। भौलिक टोटे पर्व गाउँ
ल खै कता भयो?
बस्ती मुलतिरबाट सुरु गरी
Employment charity. Oh, yours is good.
यस अवसरमा गाउँ
मान्छेलाई हेल्प गर्ने भेटरनहरूलाई। नमस्ते। ठुलो स्वरमा बोल्नु पर्यो, यहाँ धेरै हल्ला छ आज।
पहिला सुरु
फोर्स इम्प्लोइ होइन, यहाँनिर चाहिँ भनिदिनुहोस् न।
तपाईँले भनिदिनुहोस् न।
म चाहिँ यहाँको होइन कि यो फोर्सेस इम्प्लोइ चाहिँ जति पनि रिटायर्ड भेटरनहरूलाई लुक आफ्टर गर्छ यो च्यारिटी इभेन्टले।
हजुर
म अहिले यहाँ यसको त होइन, उहाँ दाइ स्पेसलिस्ट हो, म स्टिल सर्भिङ हो, म चाहिँ रिक्रुटर हो।
हजुर
यसमा दाइलाई हेल्प गर्न आएको म। दाइ चाहिँ मेनली रिटायर हो, स्टिल उहाँले चाहिँ के अरे यो च्यारिटीमा काम गर्नुहुन्छ।
हजुर
जुनै पनि भेटरनहरू जब छैन भने उहाँलाई कन्ट्याक्ट गरेर उहाँले जब मिलाइदिनुहुन्छ।
हजुर। ए एकदम राम्रो।
We look after, हजुर लुक आफ्टर हाम्रो भेटरनहरूलाई, we don't leave them, उनीहरूलाई चाहिँ एकदम केयर गर्छ भनौँ न।
A
यो मेन इभेन्ट चाहिँ उहाँको हो, म चाहिँ उहाँलाई हेल्प गर्न मात्रै आएको।
एकदम राम्रो, एकदम राम्रो। नमस्ते दाई।
हजुर नमस्ते।
भाइ भाइ है भाइ भाइ भाइ
भाइ कि दाई हो?
भाइ भाइ हो
भाइ पर्यो।
मेरो भएन, मेरो भाइ भएपछि तिम्रो नि भाइ हो नि।
होइन भाइ
होइन, उसले यङ नै बनिनु पर्छ क्या हो।
ए तपाईँले देख्न सक्नुहुन्छ, फोर्सेस इम्प्लोइमेन्ट च्यारिटी काम गर्छु। यो च्यारिटी संस्था हो। यसले के गर्छ भन्दा जति पनि ब्रिटिस आर्मीदेखि अवकाश ल्याएका भुपु सैनिकलाई रोजगारी को लागि सहयोग गरिन्छ।
हजुर
र यो चाहिँ टोटली फ्री अफ चार्जमा हामीले सर्भिस दिन्छौँ। हामी कुनै एजेन्सी होइन। अनि मैले 2012देखि एज अ गोर्खा इम्प्लोइमेन्ट एडभाइजरको काम गर्दैछु। म रेडिङ बस्छु। अनि हाम्रो चाहिँ मेन अफिस चाहिँ हेडक्वार्टर लन्डनमा छ। अनि मैले एक्रस युके, म रेडिङ बसे पनि जस्तो तपाईँहरूको एरिया केन्ट, डोनकास्टर, वेल्स, स्कटल्यान्ड, जो जसलाई जागिरको लागि हेल्प चाहिन्छ उहाँहरूले मलाई कन्ट्याक्ट गर्नुहुन्छ। इदर हाम्रो वेबसाइट थ्रु मलाई कन्ट्याक्ट गर्नुहुन्छ। उहाँहरूलाई चाहिँ मैले सक्दो मैले अनि हाम्रो टिमले चाहिँ सहयोग गरिन्छ।
तपाईँको वेबसाइट पनि भनिदिनुहोस् न।
मेरो वेबसाइट चाहिँ फोर्सेस इम्प्लोइमेन्ट च्यारिटी हो। तपाईँले त्यहाँ जानुभयो भने तपाईँले रेजिस्टर गर्न सक्नुहुन्छ। अनि त्यहाँ टेलिफोन नम्बर पनि छ। अनि त्यो किसिमले हामीले उहाँहरूलाई रेजिस्टर गरिन्छ अनि हामीले सहयोग गर्छौँ।
हुन्छ, तपाईँलाई धेरै धन्यवाद। ठुलो सहयोग गर्नुभएको रहेछ होइन गोर्खालीहरूलाई, एक्स गोर्खाहरूलाई। साह्रो खुसी लाग्यो आज भेट्न पायो। अनि यो कुरा तपाईँले यो च्यारिटी सुरु गर्नुभएको रहेछ, साह्रो खुसी लाग्यो। Thank you,
Thank you. मेरो स्थानमा आउनुभयो, मेरो केही विचार कुरा राख्ने मौका दिनुभयो। धन्यवाद तपाईँहरूलाई।
thank you. हुन्छ, म यहाँ अगाडि ड्रिङ्कहरू चिया किन्ने भनेको होइन, मसला टी।
Thank you.
ल चिया कति पर्छ? आमामामा कति धेरै चिज रहेछ। मैले चाहिँ चटनी पिकल पनि देख्यो यहाँ नेपाली फुडमा। के हो यो?
Like spicy potato chips, पिरो नेपाली आलु चिप्स।
Spicy potato chips नेपालबाट आएको होला, नेपालबाट आएको। नमस्ते नमस्ते। तपाईँ कहाँबाट आउनुभएको? मेडस्टोन? ए नजिक रहेछ।
एउटा कुरा भन्नु मन लाग्यो अरे क्या।
ल भन्नुहोस् भन्नुहोस्।
म तपाईँको होइन युट्युबहरू एकदम हेर्छु नि त। अनि रिसेन्टली मेरो फुपू सासूहरू नेपालबाट आउनु भएको छ, उहाँहरूलाई पनि देखाउँछु कि रमाइलो हुन्छ कि तपाईँको भिडियो देखेर, स्पेसली उहाँ दिदीको।
हजुर हजुर, उता हो, म त साइड हिरो मात्रै हो।
होइन, तपाईँ पनि त्यो साइड हिरोले त बेसी मेन रोल हुन्छ नि त। खुसी लाग्यो तपाईँलाई भेटेर।
खुसी लाग्यो।
जस्ट इन्जोय गर्नुहोस्।
आउनु भएको
हजुर दाइ, तपाईँहरूको
यहाँ कति धेरै सामान बेच्नु भएको रहेछ। ल हेर्नुहोस् त, वा चुराहरू हल्लाको कम्पिटिसन जस्तै छ। वा हामीले यहाँ कति मान्छे देख्छौँ, कति बिजी रहेछ, कति धेरै पसल रहेछ। हामी कति ठाउँमा घुमिसक्यो, तपाईँलाई यहाँ देखाएको छ हामीले होइन। साह्रो रमाइलो रहेछ यहाँ। म कोही धेरै वर्ष पछाडि आएको थियो यो ठाउँमा, अनि आज फेरि आउनु पाउँदाखेरि मलाई एकदम खुसी लागिरहेछ। तपाईँहरूले पनि हेरेर तपाईँ पनि आउनु भएको छैन भने अर्को वर्ष आउनुहोस् होला। एकदम इन्जोय गर्नुहोस्। यहाँ कति सामान पाउँदो रहेछ, नेपालबाट ल्याएको रहेछ कति चिज, ओरिजिनल सामानहरू। यहाँ कम्पिटिसन जस्तो भइरहेछ, हल्लाले धेरै हल्ला छ, पछाडि बाजा बजाइरहेछ अनि मान्छे नाच्दैछ, एकदम हल्ला छ। प्लिज तपाईँहरू पनि आइदिनु होला एक दिन। अनि कतिजनालाई पनि भेट्न पाएको छ, साह्रो खुसी लागेको छ मलाई। हुन्छ ल, तपाईँले पहिला सुरु नमस्ते, तपाईँको पसलको नाम चाहिँ?
हाम्रो ड्रिम अफ ड्याजल हो। यो चाहिँ हामीले इन्स्टाग्राममा चलाउँछौँ धेरै जस्तो अनलाइन।
हजुर
ऊ चाहिँ छैन, पसल चाहिँ छैन, जस्ट अनलाइन बिजनेस हो।
हजुर
अनि 2021मा खोलेको हो हामीले।
हजुर,
अनि सबै मेड इन नेपाल प्लस यहीँ चलेको, भर्खर भर्खर चलेको आइटमहरू छ।
यो चाहिँ एकदम चल्दैछ, यो अहिले यो एकदम चल्ती छ।
अहिले चाहिँ एकदमै चल्दैछ हजुर यो चाहिँ।
30 पाउन्ड होइन एउटा एक्स्ट्रा ब्रेसलेटलाई,
हजुर, खासमा यो चाहिँ
अनि सेटहरू पनि रहेछ।
भ्यान क्लिप हो, हजुर।
यो चाहिँ राम्रो लाग्यो है मलाई, यो ब्रेसलेटहरू पनि।
अनि यो चाहिँ के अरे पञ्चधातुको हो, यो ह्यान्डमेडै हो यिनीहरू पनि। यो चाहिँ कलर जाँदैन, लाइफ टाइम ग्यारेन्टी भन्छ होइन।
हजुर
अनि यिनीहरू चाहिँ स्टेनलेस स्टिल भयो।
सबै बहिनीले डिजाइन गरेको फेरि।
यिनीहरू मोस्ट अफ the Nepalese आइटमहरू चाहिँ सबै यो डिजाइन चाहिँ जस मैले नै गरेको छु क्या अरे। डिजाइनहरू चाहिँ डिजाइन दिने अनि उहाँहरूले बनाइदिनुहुन्छ।
एन्ड this pure चाँदी, यो सुन हो।
हजुर दाइ, त्यो चाहिँ सिल्भर अनि गोल्ड प्लेटेड गरेको on the top.
A gold plated गरेको है, तर यिनीहरू प्योर सिल्भरहरू यिनीहरू होइन।
हजुर हजुर, सबै सिल्भर हजुर।
अनि यिनीहरू छ नि, यिनीहरू बहिनी सबै बहिनीले नै सबै
यिनीहरू चाहिँ गोल्ड प्लेटेड हो हजुर। यिनीहरू चाहिँ होइन दाइ, यिनीहरू चाहिँ रेडिमेड हो यिनीहरू।
रेडिमेड हो यिनीहरू।
सिल्भरको आइटमहरू चाहिँ चाहिँ हो।
ए
हुन्छ, thank you बहिनी, खुसी लाग्यो आज भेट्न पायो।
हामीलाई पनि एकदम खुसी लाग्यो हजुरलाई भेट्न पाउँदा।
Thank you, धेरै धन्यवाद।
यहाँ लुगा चुटेर है, अब बारुली कम्मर बनाइदिनु नि भन्छ नि, त्यस्तो हुन्छ है। ल धन्न जुली बहिनीले यताउता ठक्कै भेटा ठक्कै। ल ठिक भयो बल्ल।
Thank you.
ल अब एक घन्टा लाग्छ उठ्नु, बोजू नै भइसक्यो साँच्चै नै।
आज हामी नेपाली मेलामा छौँ। अब सुभाष चिया खान जाने रे, चियाको पसल खोज्दैछु। अनि यहाँ चिया पसलमा गएर नेपाली चिया खाने प्लान छ। ल हामी नेपाली चियाको पसलमा जाँदैछौँ। यति बिजी छ, मान्छेहरू पनि थुप्रै छ, मासु पोल्ने पनि रहेछ। आमामामा सबै चिज पाउँदो रहेछ यहाँ। ल हेर्नुहोस् यहाँ मोमोदेखि
चिया 3 कप दिनुहोस् न ल। नेपाली चिया हो, इङ्ग्लिस चिया।
इङ्ग्लिस चिया रहेछ सुभाष।
We love English tea.
म त चिसो खान्छु परे।
हजुर, ए त्यो इङ्ग्लिस नेपाली
नलजाउनु होला, नलजाउनु। इङ्ग्लिस चिया बनाउन आँटेको होइन, इङ्ग्लिस बुहारीलाई चाहिँ इङ्ग्लिस चिया। बरु म चिसो खान्छु, चिया खान मन लागेको छैन।
अनि एउटा सुगर कम।
म चिसो छ, बरु एउटा चिसो ड्रिङ्क बरु खान्छु नि म, एउटा चिसो ड्रिङ्क।
आइसमा हालेको ड्रिङ्क छ बहिनी? आइसमा हालेको ड्रिङ्क छ? फ्यान्टा छ? फ्यान्टा मलाई एउटा फ्यान्टा दिनुहोस् न।
कस्तो लागिरहेछ यहाँनिर? हामी आज यहाँ आएको छौँ, आज धेरै कति वर्ष पछाडि आएको छौँ होइन, कस्तो लागिरहेछ तिमीलाई
नेपाल पुगेको जस्तो लाग्दैछ है।
नेपाल गएको?
नेपाली पसल थुप्रै छ, खाना पनि मिठो मिठो देख्यो मैले होइन, मान्छे पनि थुप्रै भेट्यो, अनि एकदम रमाइलो भयो। अनि साँच्चै नेपाल पुगेको जस्तो लागिरहेछ मलाई।
हो र। अनि जुनै दोकानमा गयो नि, कहाँ गयो मोमो होइन, उता गयो नि मोमो, उता गयो नि मोमो, नेपालको टी होइन, जस एकदमै।
हो हो, एकदम रमाइलो।
अनि यता हो र कुर्ता, उता हो र पुरा स्कटल्यान्डको लुङ्गी।
ए लुङ्गीदेखि सबै चिज पाउँदो रहेछ त यहाँ। मैले लुङ्गीको पसलहरू ऊ पर लुङ्गी साडी तपाईँलाई के चाहिन्छ सबै यहाँ पाउँदो रहेछ।
कहाँ कहाँ छ लुङ्गी? ए यहाँ लुङ्गी रहेछ।
ज्वेलरीहरू धेरै रहेछ है यहाँ, मान्छेले ज्वेलरीहरू धेरै बेचेको रहेछ, माला होइन, त्यस्तो धेरै चिजहरू रहेछ, औँठी बाला, गिफ्टहरूको लागि प्रेजेन्टको लागि राम्रो रहेछ।
आज यो जस
एकै ठाउँमा आएर हेर्न पाउँछ होइन।
it's like duplicate
So it's really good. नक्कली खाले पनि पाउँदो रहेछ, नक्कली सुनहरू।
just
राम्रो छ।
भएको हाम्रो देश नेपालमा हामी सबै धर्मको, हामी सबै जात जातिको सम्मान उत्तिकै गर्छौँ।
जाउँ
सम्मानजनक प्रस्तुति यहाँले देखाएर जानुभयो।
हेरौँ न,
यहाँले एकदमै धेरै धेरै धन्यवाद।
माथि गएर हेरौँ न, माथि नमस्ते नमस्ते, एकदम
तयारी अवस्थामा हुनुहुन्छ तमु समाज युकेका साथीहरू, तमु समाज युकेका दाजुभाइ दिदीबहिनीहरू बिस्तारै प्रस्तुत गर्न अगाडि बढिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
फ्यान फ्यान फ्यान, तपाईँ पनि फ्यान पर्नु भएछ होइन? ए
र जजेसहरूको जानकारीको लागि उहाँहरू पनि प्रतियोगितामा भाग लिनुहुने छैन, उहाँले आफ्नो सहभागिता मात्रै
आज
युके बस्नुभएको?
धन्यवाद।
मेडस्टोनको मान्छे धेरै छ है यहाँनिर।
म 1990, 91देखि।
ए लामो बस्नुभएको छ। ए खुसी लाग्यो भेट्न पाएँ, थुप्रैजना छ।
मञ्चमा आसीन अतिथिगणहरू, निर्णायक मण्डल, मेलामा उपस्थित सबैजना, म तमु समाज युकेको अध्यक्ष बिन्दु खरेलको नमस्कार सहित न्यानो अभिवादन।
नमस्ते नमस्ते बहिनी, कहाँबाट आउनुभयो आज?
I came from Shooter Hills, London.
कहाँबाट? लन्डनबाट आउनुभएको? तपाईँको साथी त भागेको त, किन भाग्नु भएको?
होइन, मैले तपाईँले उहाँको लिनुहुन्छ होला भन्ठाने, so I didn't want to intervene.
होइन, खुसी रह्यो भेट्न पायो।
एकदम रमाइलो लाग्यो।
तपाईँको ड्रेस चाहिँ
It's a Gurung dress, cultural dress.
Gurung dress.
So yeah, we are enjoying, having fun. So this is the only day that we can meet, all the Nepalese people can meet and gather and then we meet our friends, everybody.
हजुर,
It was very nice to meet you.
आज यता हाम्रो बहिनी गुरुङ ड्रेस, बिचमा इङ्ग्लिस नेपाली बुहारी लिम्बू ड्रेस, अनि यता छेउमा हाम्रो बहिनी नेवार ड्रेस लाउनु भएको छ होइन। आफ्नो आफ्नो कल्चरको लुगा लाउनु भएको छ आज।
अपनाउँदा गुरुहरूको उपस्थिति अनिवार्य भएको हुनाले आज हामी यस मेलाको सफलता र आम नेपालीका सुख शान्ति र समृद्धिका लागि हामी बीसीसी युकेका गुरुहरूद्वारा प्रदर्शन गरेका छौँ। बीसीसी युके।
जय मसी, जय मसी। एभरग्रिन हो, एभरग्रिन मिस्टर लिम्बू। अनि कतिखेर आउनुभयो? बिहान? ए बिहानै आउनु भएछ त। ल दिदी पनि भागिहाल्यो।
जय मसीह, जय मसीह। अहिले राम्रो भयो है वेदर, एकदम राम्रो भयो। यहाँ पनि एयर राइड, नेपालको एयर राइड
हामी त त्यहाँ आउने भनेको त।
मैले भर्खर किनेको थिएँ।
हेर्नुभएछ, एकदम राम्रो हो यो, हेल्प गर्नेको नेपालको लागि। यो च्यारिटी हामी यहाँ देख्छौँ होइन, एयर राइड भन्ने च्यारिटी नेपालको लागि उनीहरूले हेल्प गरेको रहेछ। यहाँ त थुप्रै मान्छे भेट्न पाउँदो रहेछ, मोर्गेजदेखि आमा मेडिकल इन्सुरेन्स, मोर्गेजेस सबै चिज रहेछ यो ठाउँमा। चाहिँ टिकटकहरू गराएको मान्छेहरूले सबैले खिचिरहेछ भनौँ न। सुभाष पुरानो पुरानो साथीहरू भेट्दैछ। नमस्ते नमस्ते, thank you, नमस्ते। इङ्ग्लिस नेपाली बुहारी, तपाईँ कहाँबाट आउनुभयो? ग्रेसबाट? ए ल, खुसी लाग्यो।